Guys, what's up? Welcome back to another reaction. So आजको reaction is going to be on Rest in Peace by RS the Poet and Bhed sorry भेड भने के भेड कहाँबाट भेड भेड भनेर मलाई भेद होइन फेरि तल के रहेछ RSXBADHB ब्यार। अब मैले यो बुझ्न सकिनँ। I'm really sorry to pronounce your name wrong. यस्तै भइरहेछ। And produced by Lakhe Beats. So yeah, let's get to it. मैले आरएसको गीत धेरै पछि सुन्न लागिरहेको छु। So yeah, let's go. Directed by Rohit Kale.
मृत्युर्मुक्ति यमामृत। सोध्दा सोध्दै यहाँ रात ढलेछ, ढलिसक्यो लास अनि सास चलेन। हारिसके म थाहा छैन म, अति छ कम समय साथ बाँच्दैन म। सोध्दा सोध्दै यहाँ रात ढलेछ, ढलिसक्यो लास अनि सास चलेन। हारिसके म थाहा छैन म, अति छ कम समय साथ बाँच्दैन म।
So I think Rest in Peace टाइटलमै छ, could be सुसाइडलतिर केही केही सङ हुनसक्छ because यहाँ हुकमै छ, सोच्दा सोच्दै अब रात ढलेछ होइन नि, अब यहाँ लास नि छ, सास चलेन। So yeah, probably late night over थिङ्किङबाट suicide त्यहीतिरकै केही कुरा होला। Anyway, let's go.
हारिसके म थाहा छैन म, अति छ कम समय साथ बाँच्दैन म। संसारमा कोही हुन्न मृत्युबाट वञ्चित, कथनमा छ नि तर्क कठिन, गर्न छ खण्डित, नबुझे प्रेम शब्द कठिन, बन्न छ पण्डित।
True.
म बढ्दै गएको उमेरसँगै बन्दै गएको छु गम्भीर, जब म बरड गर्छु यस स्थानमा
मलाई राइम लगाएको पारा पनि दामी लाग्यो। प्लस लाइक या लाइक उमेर बढ्दै गएपछि डेफिनेटली गम्भीर हुनु पनि पर्छ, भइन्छ पनि।
पण्डित। म बढ्दै गएको उमेरसँगै बन्दै गएको छु गम्भीर, जब म बरड गर्छु यस स्थानमा समाधि। म जाने बेला वातावरण मानि सङ्गीत, कस्तो संसार जिउँदो हुँदा हुन्न कदर, नभएपछि व्यक्ति बानी मनाउने वर्षी। म नरहेको
भएको कुरा होइन, लाइक जिउँदो हुन्जेलसम्म मतलब छैन, अनि त्यसपछि अब न त्यसपछि वार्षिक मनाइराख्नुपर्छ होइन, लाइक श्राद्ध भन्यो यताउति भन्यो। अब अलिकति चलेको मान्छे थियो भनौँ न, कोही आर्टिस्ट थियो भन्दा झन् रेस्ट इन पिस भनेर आइरहेको हुन्छ। टाइटल अनुसारको कुरा, कन्टेन्ट जुन कुरा आजकल भेट्न गाह्रो छ, प्रप्स चाहिँ दिन्छु यतिमा आरएसलाई कन्टेन्ट ल्याइदिएकोमा, because topic rest in peace छ, कन्टेन्ट त्यही बेसिसमा छ।
जिउँदो हुँदा हुन्न कदर, नभएपछि व्यक्ति बानी मनाउने वर्षी। म नरहेको खबरले नमान्नु है अचम्म, विचित्र संसार यहाँ केही छैन असम्भव। मुटुमा छ प्रेम, आँखामा छ आँसु, हातमा छ पासो, कस्तो यो धर्म सङ्कट जब छल गर्छन् ईश्वरको सँग
मुटुमा छ प्रेम, आँखामा छ आँसु, अनि के रे
छ आँसु, हातमा छ पासो, कस्तो यो धर्म सङ्कट जब
सो लाइक मनले त प्रेम गरिरहेछ, I think मनले एउटा कुरा भनिरहेछ, दिमागले अरू कुरा भनिरहेछ, आँखाबाट आँसु आइरहेछ, हातमा पासो छ, गर्ने के? धर्म सङ्कट।
मुटुमा छ प्रेम, आँखामा छ आँसु, हातमा छ पासो, कस्तो यो धर्म सङ्कट जब छल गर्छन् ईश्वरको सँग राख्नु आशा। जिन्दगीको खाकाको अलग रहेछ ढाँचा, कसियो
जब छल गर्छन् ईश्वर कोसमा राख्नु आशा। ए ओके, या ट्रु। अब त्यो एउटा एउटा पोइन्टमा लाइक भगवान्सँगै त हो नि माग्ने, अरूसँग त कहाँ मागिन्छ होइन। अब लाइक if believer हो भने त भगवान्सँगै मागिन्छ, अनि जब भगवान्ले नै छल गरिरहेछन् होइन, दिने जस्तो आश गरिरहेछन्, एक दिन राम्रो भएर आउँछ, भोलिपल्ट फेरि त्यही स्थितिमा ल्याइदिन्छन्, कसको विश्वास गर्ने?
ईश्वरको सँग राख्नु आशा, जिन्दगीको खाकाको अलग रहेछ ढाँचा, कसियो डोरी अनि बन्द भयो आँखा, आखिरमा यही छुट्ने रहेछ सम्पत्ति र नाता। सोध्दा सोध्दै यहाँ रात ढलेछ, ढलिसक्यो लास अनि सास चलेन।
नाइस। अह
हारिसके हिम्मत थाल्दैन म, अति छ कम समय साथ बाँच्दैन म। या सोध्दा सोध्दै यहाँ रात ढलेछ, ढलिसक्यो लास अनि सास चलेन। हारिसके हिम्मत थाल्दैन म, अति छ कम समय साथ बाँच्दैन म।
म शब्द लेख्छु शब्दसँग शब्द भेट्दिन, म बढ्न खोज्छु अघि तर लक्ष्य देख्दिन। म जिउन
के रे के रे के रे के रे के रे? ओके, एकदम मलाई अलरेडी भोकल क्वालिटी दामी लागिरहेछ है, बट what
सके म थाहा म, अति छ कम समय साथ बाँच्दैन म।
म शब्द लेख्छु शब्दसँग शब्द भेट्दिन, म बढ्न
म शब्द लेख्छु शब्दसँग तर शब्द भेट्दिनँ। नाइस। हामी लाइक भन्न खोजे त सिम्पली it's like म लेख्न खोजिरहेको छु तर म के लेखौँ मैले भेटिरहेको छैन शब्दहरू होइन। But the way he entered and said म शब्द लेख्छु शब्दसँग तर शब्दै भेट्दिनँ। नाइस।
कम समय साथ बाँच्दैन म।
म शब्द लेख्छु शब्दसँग शब्द भेट्दिन, म बढ्न खोज्छु अघि तर लक्ष्य देख्दिन। म जिउन सिक्छु भन्छु आज सबै बिर्सेर, बिर्सन खोज्छु अतीत भोगेको मेटिन।
नाइस।
विद्रोह अनि वीरता आफूलाई खोज्दै हिरा,
ओके, मैले किन धेरै पज गर्नुपर्छ क्या हो? बिर्सिन खोज्छु अतीत तर मेटेर मेट्दिनँ के अरे,
बिर्सन खोज्छु अतीत भोगेको मेटिन।
तर भोगेको मेटिन्न। ऊ ऊ या सही हो। लाइक हुन्छ नि, अभियसली पास्टको कुराहरू बिर्स्यु भन्छ सबैजना, तर बिर्सिन कसरी बिर्सिन सक्छ जब त्यो कुरा भोगेको छौ, जब केही कुरा एउटा एक्सपिरियन्स लिएको छौ, केही कुरा भोगेको छौ भने त्यो कुरा कसरी बिर्सिने होइन? बिर्सिन सकिन्छ। झन् जुन कुराले चोट दिएको छ, जुन जुन कुराले आफूलाई एकदमै डिपली हर्ट गरेको छ, त्यो कुरा कसरी बिर्सिन सक्छ? बिर्सिन सकिन्न। नाइस।
म जिउन सिक्छु भन्छु आज सबै बिर्सेर, बिर्सन खोज्छु अतीत भोगेको मेटिन। विद्रोह अनि वीरता आफूलाई खोज्दै हिरा छ, मन्दिरमा भक्ति पाइन्छ भगवान होइन मिला त। स्वर्ग र नर्क भन्ने मात्र एउटा मिराज, मृग तृष्णा जस्तै आज त्यो पनि छ बिला छ।
स्वर्ग र नर्क भन्ने त्यो पनि मात्र मिराज हो। सो इल्युजन हो, छल हो होइन। अस्ति नवाजको युएनबीसँग गीतमा थियो नि, अब स्वर्ग र नर्क के हो थाहा छैन, त्यस्तै के भयो, अब इल्युजन भनिदिन्छ क्या, यहाँ एन्सर आइसक्यो।
स्वर्ग र नर्क भन्ने मात्र एउटा मिराज, मृग तृष्णा जस्तै आज त्यो पनि छ बिला छ। देउता छ ईश्वर यहाँ अनगिन्ती, मेरो लागि हेर त एउटा छ। आफूलाई बुझी हेर सुख भन्ने के छ, दुःख भन्ने जेरो छ, जेरो छ त्यही भोग्छ।
अह
कर्म यहाँ सही हुँदैन केडोक छ, रामालाई पुज्दा पुज्दै रावण
मलाई कस्तो उसको राइमिङ्सहरू पनि मन परिरहेको छ, भोकल्स पनि मन परिरहेको छ होइन। युज अफ होमोफोन्स, जेरो छ समथिङ के अरे जिरा छ के अरे
लागि हेर त एउटा छ। आफूलाई बुझी हेर सुख भन्ने के छ, दुःख भन्ने जेरो छ, जेरो छ त्यही भोग्छ।
सुख भन्ने जेरो छ जेटिआरओ, अनि जे रोज छ, जे चाहिँ रोज्छौ। सो त्यो that was good homophone, that was really properly used हुन्छ नि। It's like अब इन अ वे वर्ड प्लेको तरिका पनि युज गर्न मिल्ने कुरा चाहिँ हो, बट जुन वेमा लगाएको छ रियली नाइस।
आफूलाई बुझी हेर सुख भन्ने के छ, दुःख भन्ने जेरो छ, जेरो छ त्यही भोग्छ। कर्म यहाँ सही हुँदैन केडोक छ, रामालाई पुज्दा पुज्दै रावण भएको समाजमा म एउटा कला बेच्ने बेस्या जस्तो नकाब छ। बाँचेर हुने भए फाइदा मलाई बाँच्दै होला करङ्ग, रङ्गमा रङ्गिएका भक्त कसरी होला बजरङ्ग। सत्य नै यहाँ गर्जन्छ त्यसैले होला गर्छन्छ, असत्य बोले भने गर्दन्छ। पीडा सब बनावटी मस्तिष्क त्यसै माथि अल्झन्छ।
पीडा सब बनावटी मस्तिष्क त्यही माथि अल्झन्छ। ओभर थिङ्किङ मैले अगाडि भनेको थिएँ, ओभर थिङ्किङ त्यस्तै हो। ओभर थिङ्किङले डुबाउँछ मान्छेलाई, कुनै ठाउँमा बनाउँछ पनि, कुनै ठाउँमा ओभर थिङ्किङले ओभर एनालाइसिस लिएर आउँछ, अनि you can analyze things in a very different perception, धेरै कुराहरू बुझिन्छ, धेरै कुराहरू सिकिन्छ, त्यो कुरा ठिक पनि हो, बट ओभर थिङ्किङले डुबाउँछ डुबाउँछ, एकदम आफूलाई पछाडि तान्छ।
सोध्दा सोध्दै यहाँ रात ढलेछ, ढलिसक्यो लास अनि सास चलेन। हारिसके म थाहा छैन म, अति छ कम समय साथ बाँच्दैन म। सोध्दा सोध्दै यहाँ रात ढलेछ, ढलिसक्यो लास अनि सास चलेन। हारिसके म थाहा छैन म, अति छ कम समय साथ बाँच्दैन म।
होइन, यो मैले नबुझेँ। आरएस मृत्यु ब्याड एचपी होइन, तर I think rest in peace र मृत्यु दुइटै नै होला title. Anyway this was nice, this was really nice. मलाई उसको नाम प्रनाउन्स गर्न आएन, बट ब्याड बदप बडप ब्याड, अब I'm sorry होइन, जस्ट लाइक राम्रो लाग्यो, धेरै राम्रो लाग्यो उसको राइटिङदेखिको भोकालिटीदेखिको होइन, लग त्यो डेलिभरी पनि पुरै लाइक ओभरअल यो ट्र्याकमा जस्तो चाहिने थियो एकदम राम्रो फिल भयो। आरएसको पनि राम्रो थियो। आरएसको चाहिँ I think उसले अझै अलिकति वर्क गर्नुपर्ने भनेको भोकल क्ल्यारिटीमा हो।
भोकल क्ल्यारिटी अझै अलिकति आएको छैन होइन, पहिलाभन्दा बेटर छ, पहिलाभन्दा धेरै बेटर छ, बट भोकल क्ल्यारिटी अझै त्यहाँ पुगिसकेको छैन। सो या त्यो एउटा कुरामा वर्क गऱ्यो भने चाहिँ बवाल हुन्छ। Overall I enjoyed it. Overall एकदमै कन्सेप्चुअल छ, कन्टेन्ट राम्रो छ। डेफिनेटली यस्तो कन्टेन्टहरू आजकल निकाल्न छोडिसके होइन। प्लस I think अझै भिडियो पार्टलाई पनि म अलिकति प्रप्स चाहिँ दिन चाहन्छु। राम्रो लाइक it's धेरै बजेटेड भिडियो होइन, त्यही पनि एकदम राम्रो तरिकाले एक्जिक्युट गरिएको छ होइन। सिम्पल वेमा, सिम्पल जसरी क्लियर राम्रो देखाउन सकिन्छ मेसेजेस, सबै कुरा देखिएको छ। So props to everyone. I think this for me is a 4 out of 5 track. एकदम इन्जोय गरेँ, एकदमै बार्सहरू राम्रो लाग्यो, धेरै कुराहरू। So yeah, with that being said, I'll see you guys again on the reaction. Till then, take care. Bye bye.